उनीहरू चाहिँ यत्रो टक्दिनु।
भयो भयो।
हेलो गाइज, welcome.
उता मिडलपट्टि आइज,
आइज यता, यता आइज पछाडि। Welcome back to my YouTube channel.
हामीले पनि हालिदेऊ न।
अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथमा म फेरि पनि आइसकेँ होइन।
उतापट्टि आइज न पाउँछ।
अनि आज चाहिँ हामीसँग रहेको छ 1.5 kg पोर्कको सेकुवा र आज चाहिँ हामी खान जाँदैछौँ सेकुवा,
लाफाको सेकुवा भन न।
एकछिन यहाँ हालिहाल्छु न।
लाफाको होटलको सेकुवा। हामी यहाँ छौँ भने बाँकी यता हुनुहुन्छ। सो गाइज, अब हामी चाहिँ सुरु गर्न गइरहेको छौँ र कोक चाहिँ आधी आधी भयो र चियर्स गरौँ पहिला।
हुन्छ।
No problem. Yes.
यो चाहिँ छोरा त्यत्रो भएको खुसियालीमा
गालामा हात लगाउँदाखेरि गाला चाहिँ किन हात लगाउने?
म चाहिँ खाएँ।
दुईटा मात्रै खाएँ,
र यो चाहिँ मेरो छोराको छेवर को खुसियालीमा आज
एक खाइहालेँ। टिप्दै खाए यसो भए।
सेकुवा पार्टी खाए ल।
बच्चा मगाउने पिरो छ नि
मैले चाहिँ अघि खाइसकेँ। सर त्यहाँ खान आउँदा पनि हुन्छ।
अहिले खाने त्यो थोरै खायो।
जाएर धेरैमा खाने।
मिठो, धेरै धेरै मिठो छ।
अब हड्डी पनि उयो बनाउँदैछ।
खाए ल।
अमिलो पनि छैन, पिरो पनि छैन।
यता आइज, यहाँ
यता देखाइदिएर त्यस भन्छ।
बस, यहाँ बस, यहाँ बस त छिटो, यहाँ बस न।
म संयुक्त नेम्बाङ भन्न। मुढाले नि, मुढा छ त, मुढा
सब्जी पनि भएको हुन्छ। यो कसरी खाने प्याज हालेर। अब कहिले खाइराख्नु एउटा त।
रातो रातो खा, सेतो खाँदैन फेरि।
जहिले हामी चाहिँ झिँगा छौँ। लजायो मेरो भाइ चाहिँ।
गाइज खाएँ ल।
एउटा खाएँ ल भन्दै कति छिटो भाइरल भयो।
म चाहिँ आन्टी जस्तो क्या।
त्यसलाई कति अस्ति धरानमा पनि खाएको थियो भएर आयो भने मगरसँग बिहे थियो होइन।
हामी पनि भाइरल हुन्छौँ ल।
हड्डी खाएर।
सब्जी जस्तै लाग्थ्यो मलाई।
काँक्रा खाएर ल। हामी खाँदै मोटाउँछौँ ल।
हेर्न झन् यहाँ हड्डी पनि डढाएको छ, हड्डी मात्रै
कस्तो पापी।
यस्तै त हो बिजनेस।
त्यसमै हड्डी
म चाहिँ सलाद सलाद खान्छु ल, अनि पातलो हुन्छु ल,
फर्स्ट
आफ्नो बुढाको कमाइ खान्छ चिस चिसी भन।
रमाई रमाई।
पर चाउचाउ खाएर
अफ्रिकन बहिनी बिस्तारै खाऊ न,
अहिले गर्नु पर्दाखेरि 2 पिस मात्र खाँदैछु है।
त्यो चाहिँ के मोबाइलै हेर्दो रहेछ।
नत्र त अनि कहाँ यहाँ बनाउनु पाउनु हौ अहिले। भाग र भाग भयो।
कति मिठो।
यम्मी छ।
हड्डी मात्रै पनि किन पोल्नु होला,
हेर्नुहोस्।
हामी उभारिदिन्छौँ यस्तो सेतो सेतोहरू। कस्तो मिठो
साह्रै मिठो।
मिठो
मेरो त्यो अस्ति यत्रो उयो खाँदाखेरि सुसानेले उसको फेरि दाम
म चाहिँ रातो रातो म त खान्छु ल,
हुन्छ।
सेतो त खानै सकिनँ चुट्टो। हुन्छ आयो छोरी।
के आयो होला, बसेर खानु है, नखाने
कहाँ कुद्दो रहेछ
आइज यहाँ, यहाँ आइज समीर।
नखाँदैन चल्यो।
नक्कल नकाँडै।
बोसो पनि कति मिठो। छुरुम छुरुम।
गाह्रो छ।
यस्तै छ, साह्रो हो। कति मिठो बोसो।
वाह, साह्रै मिठो, यम्मी।
एकचोटि दीक्षा र प्रीतिको झन् मुन्दी यो सबै झरी गएको छ।
गुड मर्निङ।
मेरो छोरा पनि उठ्नुभयो।
खालि हाङच्याको हाङच्याको भन्छ उ त्यो हिजो टिभीमा लाइभ मागेर।
उसकै खुसी
केही हो,
ओ यस,
स्टोरेज फुल भयो भने के गर्नु, फुल भएको भएकै गर्छ।
गाह्रो छ, हामी छिटो छिटो खाइहाल्छौँ
मुख त्यतिखेर हलाउनु पर्छ।
अलिक स्पिडमा, जति बेला पनि फुल हुनु सक्छ।
र सेकुवाहरूको तरकारी
बस भातको कमी छ।
यत्रो यत्रो हेर न, हड्डी पनि पोल्दैन त्यो कराउँ पनि।
मिठो त मिठो।
यस्तो अरे कराउमै छोडिदिन्छ। यस्तो पनि
कति मिठो होइन,
उ त्यसलाई मिठो भएन अरे।
मिठो लाग्यो अचारसँग त।
अब म जहिले खाइरहेको थिएँ यो भने कहिले काहीँ।
खासै मिठो बनाएन। पर मङ्गलबारेको जस्तो त बनाउँदैन।
कहाँ त्यस्तो त हुन्छ हौ हाम्रो यहाँको त।
यो मासु
हाम्रो चाहिँ गाह्रो छ क्या, नानीहरूले डिस्टर्ब गर्छ। सेकुवा भनेको हातैले खानु मिठो हुँदो रहेछ क्या।
ब्रान्डेड।
लु भयो, म खाँदैन,
यत्रो कहाँ खान सक्छु म?
त खा, एक्लै खा भनेको भिडियोमा।
यो ब्रान्डेड
एउटा छिनको छिन बोलाएको बोलाएको रहेछ मलाई।
छिनको छिनमा जान पनि
ब्रान्डेड। ब्रान्डेड बुकहरू।
को हो
बुकमा।
यो त अनि गाडीवाला सिटी कुदाउँथ्यो त। कसको
हड्डी हौ त्यो किन खानु आँटेको?
के गर्नु? अँ
के
हड्डीहरू हौ यो फ्यालेको।
त्यही लगाएको यसले चबाएर।
अँ
लगाएको चाहिँ क्या के खाएको अरे त्यस्तो?
ए म त खानु पो आँटेछ भन्छु नि।
त्यति राम्रो दिँदा दिँदा हामीले चबाएर फ्यालेको खाँदैछ भनेर।
म
लु भयो, म त त्यस्तो चाहिँ गर्दिनँ ल।
म त निनी किनी भयो हौ
Oh my God. Tasty. भाइले भनेको जस्तो टेस्टी।
के भन्छ
थरे थरे खाने भात मिठो छ।
लु फेरि अर्को चाहिँ कोट्याइहाल्यो अरे।
त भरे भन्नु न भिडियो अफ गरेर।
तिमीहरू बोल्दा चाहिँ पनि हामी बोल्दा चाहिँ नहुँ।
अहिले चाहिँ आफ्नो ध्यान बस मासु चपाउनुमा लाग्नुहोस्, एकछिनमा कुरा गरौँ होला।
एडिटिङ म्यानलाई गाह्रो हुन्छ। आमा हड्डी
भरे बिर्सेर काट्नै बिर्स्यो भने के गर्नु अरे?
भएको थियो।
दाँत दाँत पलाएको।
जहिले ढिला डिस्टर्ब। हड्डी
के हो
एउटा मान्छे त म
हड्डी भनेको पछाडिबाट अँ अरे
चाम्रो न चाम्रो त्यो साह्रो बुढी माउ रहेछ हौ।
अब ल्याएकै तपाईँले, अरूलाई त के भन्नु र?
अनि मैले कसरी सोध्छु बुढीमा हो भने कि के
अनि ल्याउने मान्छेले त्यसो भन्नुहुन्छ, हामी झन् के भन्नु?
पुग्यो होला 5 मिनट जति।
ओह छोड्दै अब
यो त माउै हो साँच्चै।
बाई बाई। स्टोरेज फुल हुनाको कारणले हाम्रो जति बेला पनि बन्द हुनसक्छ।
Okay bye.
रोका।